मैले मुक्तिनाथ कृषि विकास कम्पनीको सेयर मूल्य हेर्दै थिएँ, 10%ले वृद्धि भएर के भन्छ सर्किट ब्रेक भन्छ क्यापिटल मार्केटमा, सर्किट ब्रेक लागेको रहेछ र 1000 प्रति किता सेयर मूल्य 1000 नजिक पुगेको रहेछ। के चेन्ज छ त्यहाँ त्यो लेभलको ग्रोथ प्राइस, यो लेभलको ग्रोथ हुनुमा?
अब मलाई यो सेयर बजारको बारेमा त्यति धेरै जानकारी पनि म राख्दिनँ होइन। अब आज तपाईँको सर्किट लागेपछि मैले थाहा पाएँ, मलाई फोन आयो। फोन आएपछि सर आज चाहिँ मुक्तिनाथ कृषिको चाहिँ सेयर चाहिँ एकदम सर्किट लाग्यो नि भनेर भन्यो। के भयो? अनि मैले किन भनेर सोधेँ, खोइ। अनि मलाई उहाँले मलाई सोध्नुभयो कसरी भयो, मलाई त थाहा छैन होइन, हामी त नियमित काम गरिरहेछौँ। अनि मार्केटमा के भइरहेछ भनेपछि बजेटमा चाहिँ सबैभन्दा बढी प्राथमिकता कृषिमा सरकारले बजेट छुट्याउनु भएको हुनाले चाहिँ भएको हो भन्ने हल्ला छ भने खोइ त्यो त अब नीति तथा कार्यक्रममा हामीले हेर्दा चाहिँ 42वटा बुँदाहरूमा, त्यो टोटल बुँदा त कति थिए सरकारका होइन, 42वटा बुँदामा कृषि सम्बन्धी कुराहरू लेखेको चाहिँ थाहा थियो हामीलाई। फेरि सरकारले ल्याएका बजेटहरू, सरकारले ल्याएका चाहिँ नीति तथा कार्यक्रमहरूलाई पनि निजी क्षेत्रले त साह्रै विश्वास गरेको अवस्था चाहिँ छैन, किनकि कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने चाहिँ छ। त्यसले गर्दा चाहिँ अब मलाई लाग्छ यो कम्पनीको फ्युचर राम्रो देखेर लगानी गरे होलान्, अथवा मुक्तिनाथ कृषि कम्पनीको तर्फबाट त यहाँभित्र यो मूल्यको बढाउनुपर्छ घटाउनुपर्छ भन्ने हाम्रो मान्यता पनि हुँदैन।
यो मार्केटमा सर्किट ब्रेक लाग्ने लगानीकर्ताले त्यहाँको प्रमुख कार्यकारीलाई अथवा तपाईँ managing director as a action तपाईँ फर्स्ट म्यान होइन हुनुहुन्छ, तपाईँलाई सोध्ने, तपाईँले मलाई थाहा छैन भन्ने, यो अरू अरू कम्पनीमा पनि भइरहन्छ। कहिलेकाहीँ हामी एज अ मिडिया पर्सन पनि क्युरिसिटी राख्छौँ, चासो राख्छौँ कि ल यो कम्पनीको लगातार 3 दिन 4 दिन सर्किट ब्रेक लाग्यो, केही भयो कि त्यहाँ डेभलप भयो कि इन्फर्मेसन केही आएको छैन खोजौँ न भनेर भन्यो भने, अनि त्यहाँ सिइओलाई फोन गऱ्यो भने अथवा चेयरम्यानलाई सोध्यो भने खोइ त्यस्तो कुरा त केही भएन, मार्केटमा के भएको हो हामी त जान्दैनौँ। यो नियमित जस्तै देखिन्छ होइन। म पनि आश्चर्यमा पर्छु कि यो के भइरहेको हुन्छ, कम्पनीलाई थाहा नहुने, मार्केटमा चाहिँ प्राइस एकदमै बढेर जाने, यो हुन्छ कि?
त्यही त तपाईँले जुन कुरा मार्केटमा भइराखेका प्र्याक्टिसहरूको बारेमा जुन जिज्ञासा राखेर मुक्तिनाथसँग जोड्नुभएको हो भने तपाईँले भोलि यसमा रिसर्च गर्न सक्नुहुन्छ होइन। यसमा यहाँभित्रको चाहिँ मेजर लगानीकर्ताहरू अथवा त्यसको सञ्चालक समिति व्यवस्थापनको कारणले यो मूल्य बढेको हो भने म त्यसो जिम्मा लिन सक्छु। मलाई लाग्छ यो होइन। यो बजारमा भइराख्ने कारोबारलाई त अब हामीले के भन्न सक्छौँ र?
एउटा तपाईँको अनुभूति कस्तो हुन्छ सर? जस्तो मैले बाई the way एउटा कम्पनीको यस्तै परेछ, संयोग परेछ, आज तपाईँलाई यस्तै संयोग परेछ। अघिल्लो दिन त्यो कम्पनीको सर्किट ब्रेक लाग्यो, मैले आज टाइम लिएको थिएँ, हिजो सर्किट ब्रेक लाग्यो, भोलिपल्ट 10 बजे नै टाइम दिनुभएको थियो, बजार खुलिया पनि थिएन, हामी चिया खानु बसेका थियौँ। अनि गफ गर्दै जाँदा मैले सोधेँ तपाईँको कम्पनीको त सेयरमा सर्किट ब्रेक लगाइरहेछ के हो भनेर भनेको। उहाँले के भन्नुभयो भने हेर्नु रामकिनजी मलाई पनि थाहा छैन, अब मेरो कार्यकाल 4 वर्षको हो, म 2 वर्ष बिताएँ, मेरो कम्पनी अझै 53 करोड सञ्चित नोक्सानमा छ, म आफ्नो पुरा कार्यकाल बिताउँदै गर्दा सेयरधनीलाई 1 रुपियाँ पनि लाभांश दिन नसक्ने अवस्थामा म छु, त्यो पीडा मलाई छ। अब मार्केटमा चाहिँ डबल सर्किट ब्रेक लगाइरह भनौँ दिनदिनै सर्किट ब्रेक लगाइरहेछ, 1000 रुपियाँ पुगिसक्यो मूल्य भनेर उहाँ पनि आश्चर्य व्यक्त गर्दै हुनुहुन्थ्यो। हुन्छ के?
यो के हो भने अब मनी अब यसमा मेरो कुनै स्वार्थ भएको भए होइन, यो यसको सेयरको प्राइससँग मेरो कुनै स्वार्थ गाँसिएको भए मूल्य बढ्दा खुसी हुने स्वाभाविक नै हो। यसमा मेरो कुनै स्वार्थ छैन। भोलि के हुन्छ भने मुक्तिनाथ कृषि कम्पनीको यदि विश्वास गरेर कसैले सेयर किनिरहेछ होइन, उसलाई केही थाहा छैन, भोलि उसले मलाई क्वेसन गर्छ नि त, भोलि मैले त्यो अनुसारको रिटर्न दिन सकिएन अथवा त्यसका चाहिँ फाइनेन्सियल इन्डिकेटर राम्रो भएन भने त सर तपाईँको कम्पनीको सेयर मैले यति रुपियाँमा किनेको होइन, मलाई त यस्तो नोक्सान पऱ्यो भने त उसले मलाई प्रश्न गर्छ नि त। त्यसकारण हामीले के सोच्नुपर्छ भने हामी व्यवस्थापनमा बस्ने मान्छेले यो सेयरमा हिजोको दिनमा थियो होला, मलाई लाग्छ हिजोको दिनमा जो व्यवस्थापनमा बस्ने अथवा लगानीकर्ताहरूले नै यसमा चाहिँ बढी चलखेल गरेको कुराहरू पनि सुनिन्थ्यो। तर अहिले मलाई लाग्छ यो आजै मुक्तिनाथ कृषि कम्पनीको देख्दाखेरि यो त्यहाँभित्रका चाहिँ मेजर स्टेक होल्डरहरूले भन्दा नै बजारकामा नै यसको चाहिँ चलखेल हुने हो कि यो चाहिँ बुझ्नलाई चाहिँ तपाईँहरूले नै यसमा चाहिँ रिसर्च गर्नुपर्छ भन्ने लाग्छ मलाई।